प्रकाश, के छ अहिले तपाईँ राष्ट्रिय सभागृहमा हामीले देखिरहेका छौँ, अहिलेसम्म काठमाडौँ महानगरपालिकाको मतगणनाको स्थिति कहाँ पुग्यो र कसले अग्रता लिइरहेको छ, केही सूचना पाउनुभयो यहाँले?
सुषमा, यति बेला हामी राष्ट्रिय सभागृहमा छौँ जहाँ काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। यति बेलासम्म हामीले पाएको जानकारी अनुसार यो निर्वाचन आयोगले दिएको जानकारी हो, जहाँ सृजना सिंहले 45 मत प्राप्त गर्नुभएको छ। उहाँ गठबन्धनको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट र गठबन्धनको साझा उम्मेदवारको रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँले 45 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी केशव स्थापित जो नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँले 32 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र एकदमै चर्चाको शिखरमा रहनुभएका स्वतन्त्र उम्मेदवार बालेन शाहले 76 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मदनदास श्रेष्ठले अहिलेसम्म 11 मत प्राप्त गर्नुभएको छ। यो आधिकारिक जानकारी हो भने सुषमा, यसै गरी हामीलाई भित्र मतगणना स्थलमा बस्नुभएका दल र उम्मेदवारका प्रतिनिधिहरूबाट आएको जानकारी पनि हामीसँग फरक छ, फरक डाटा छ, हामी त्यो पनि जानकारी गराउनेछौँ। त्यसअनुसार अहिलेसम्म बालेन शाहले 287 मत प्राप्त गरेको उहाँका दल र स्वतन्त्र उम्मेदवारका प्रतिनिधिहरू जो मतगणना स्थलमा बसेका छन् उनीहरूले दिएको यो जानकारी हो। 287 जो अग्रस्थानमा छन् बालेन शाह, उहाँको 287 र 192 केशव स्थापित नेकपा एमालेका उम्मेदवार र 147 सृजना सिंह जो नेपाली काङ्ग्रेस र गठबन्धनका उम्मेदवार हुनुहुन्छ, उहाँले 147 मत प्राप्त गरेको हामीसँग तथ्याङ्क आएको छ। सुषमा,
जस्तो प्रकाश, तपाईँले भन्नुभएको डाटामा फरक देखियो, कहीँ कसैले अग्रता लिएको भन्ने किसिमको सूचना बाहिर आउने, फेरि परिवर्तित सूचना बाहिर आउने, त्यसरी त्यो सूचनाहरू चुहावट गर्न मिल्ने स्थिति छ। कतिचोटि भित्र बाहिर गर्न जो पनि जान मिल्ने अथवा सूचना बाहिर ल्याउन मिल्ने त्यस्तो परिस्थितिमा त्यहाँ केही कडाइ गरिएको छैन प्रकाश?
यो मैले दुईटा किन भने एउटा जानकारी निर्वाचन आयोगका प्रतिनिधिबाट आउने जानकारी हो भने अर्को दल र दलका प्रतिनिधिहरू जो मतगणना स्थलमा बसेका छन् उनीहरूले दिने जानकारी हो। यो जो भित्र मतगणना स्थलमा बसेका छन् दलका र उम्मेदवारका प्रतिनिधिहरूले उनीहरूले दिएको जानकारी चाहिँ छिटो दिन्छन्, उनीहरूले अलिकति छिटो छिटो जानकारीलाई बाहिर चुहाउँछन् र जानकारी दिन्छन् भने निर्वाचन आयोगले ढिलो पुष्टि गर्छ। यसकारण यो दुईटा हामीसँग तथ्याङ्क आउनुको कारण चाहिँ यो हो।
ठ्याक्कै कति बजेदेखि मतगणना सुरु भएको र यो रेसियोमा अहिले जम्मा तपाईँले भनेको डाटा अनुसार यो गतिमा मतगणनाको यो स्थिति सुस्त हो अथवा छरितोपनले नै अहिले मतगणना भइरहेछ, कसरी बुझ्न सक्छौँ हामी?
यो केही ढिलो मतगणना सुरु भएको थियो भने यहाँ एउटै मत पत्र गर्नको लागि 20 मिनट जति लाग्ने अनुमान गरिएको छ भने भित्र मतगणना गणकहरूले पनि यो 20 मिनट लाग्छ भनिराख्नु भएको छ। यो मत एकदमै ढिलो भइराखेको छ। यही रफ्तारमा जाने भने मतगणना एकदमै ढिलो हुने सङ्केत हामीले पाएका छौँ। ढिलो हुने हुन्छ नै हामी भन्न सक्छौँ। यो केही ढिलो हुनेछ र जसरी यो महानगरपालिका देशभरिबाट यसलाई चाहिँ एकदम रोचक तरिकाले लिएको छ।
हजुर,
यो महानगरपालिका सबैको आँखा छ, सबैले यो महानगरलाई प्रतिष्ठाको विषय बनाएका छन्, सबैको कौतूहलता छ कसले बाजी मार्छ। यहाँ त्रिपक्षीय भिडन्त थियो दलहरूको सङ्केत देखिएको थियो भने तर स्वतन्त्र उम्मेदवारले चुनौती दिँदा स्वतन्त्र उम्मेदवारले अग्रता लिइरहँदा यो फरक रोचकतातर्फ गइरहेको सङ्केत हामीले पाएका छौँ। के यो ढिलो भएको चाहिँ हो सुषमा?
अब धेरै ठाउँमा मतगणना सुस्त भएको स्थितिले मतगणना स्थल चाहिँ बढाउनुपर्छ, एक ठाउँमा मात्र गरेर भएन, ठाउँ ठाउँमा गरौँ भन्ने किसिमका जानकारीहरू पनि हामीलाई प्राप्त भयो प्रकाश। त्यस्तो के छ, यो काठमाडौँ महानगरपालिकाको चाहिँ यहीँ मात्रै सीमित हुने हो कि यो सुस्त भएको स्थितिले मतगणना स्थलहरू पनि केही बढ्न सक्ने, मतगणना गर्ने ठाउँहरू बढ्न सक्ने त्यस्तो केही छ?
सो दलहरूका प्रतिनिधि, दलहरूका सदस्यहरूले आम नागरिकहरूको बुझाइ, आम नागरिकहरूको चासो, आम नागरिकको शुभेच्छा र सल्लाह भनेको यहाँ मतदान केन्द्रहरू बढाउनुपर्छ भन्ने आवाजहरू आइरहेका छन्। तर अहिलेसम्म निर्वाचन आयोगले चाहिँ त्यो विषयमा कुनै जानकारी दिएको छैन सुषमा।
हजुर, अब यहाँले देखिरहनु भएको छ त्यहाँ बाहिर पनि निकै भिडभाड छ। त्यो बाहिर उपस्थित हुने जो हुनुहुन्छ उहाँहरू सबै राजनीतिक दलका नेता कार्यकर्ता हो अथवा चुनावी नतिजा कस्तो आउला भनेर उत्सुकता भएका त्यहाँका मतदाता र स्थानीयहरू पनि उपस्थित हो, के हो खास प्रकाश, यो उपस्थिति के को लागि हो बाहिर?
बाहिरको माहौलमा जानकारी दिँदाखेरि सुषमा, यति बेला बाहिर दलका प्रतिनिधि भन्दा पनि जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, चर्चाको शिखरमा रहनुभएका बालेन्द्र शाह, उहाँका समर्थकहरू यति बेला विजय उत्सव मनाइराख्नु भएको छ। विजय हुनुहुन्छ, विजय हुन्छौँ भनेर उहाँहरूले चाहिँ खुसियाली मनाइराख्नु भएको अवस्था छ। विन फर बालेनले जित्नुहुन्छ, बालेन जित्नुहुन्छ भनेर उहाँले चाहिँ नाराबाजी गरिरहेको अवस्था छ।
त्यसको लागि के छ त? अब अहिले नतिजा नआइकन एउटा जितको खुसियाली मनाउने हिसाबले त्यहाँ उपस्थिति हुने, नाराबाजी गर्दै गर्दा त्यहाँ कुनै किसिम सुरक्षाकर्मीहरूले अहिले यसो नगरौँ भन्ने किसिमको केही कामहरू भएको छैन? त्यहाँ निर्बाध रूपमा त्यहाँ नारा जुलुस भइराखेको हो प्रकाश?
जस्तो अब यो 1 नम्बर र 32 नम्बर वडाबाट मतगणना गर्न सुरु भएको थियो। यहाँ 32 वडा छन् महानगरपालिकामा।
हजुर,
यसरी पहिलो भर्खर 200 मात्रै, जस्तो निर्वाचन आयोगको जानकारी अनुसार 200 मात्रै मतगणना गरिरहँदा अग्रता लिएका व्यक्तिले यसरी नाराबाजी गर्नु त उहाँहरूको कुरा हो, तर त्यो कुरालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। उहाँहरू बाटोभन्दा बाहिर, गेटभन्दा बाहिर मात्रै उहाँहरूले नाराबाजी गरिराख्नु भएको छ, उहाँले खुसियाली मनाइराख्नु भएको छ। यो भित्र चाहिँ त्यसले खासै असर नगर्ला।
अब निर्वाचन आयोगले लगभग मतगणनाको समयसीमा 5 दिनको लागि निर्धारण गरेको थियो। अब मतगणना गर्ने प्रक्रियाको यो ढिलाइले गर्दै गर्दा 5 दिनमा काठमाडौँ महानगरपालिकाको मत परिणाम आउने स्थिति रहला प्रकाश, के भन्न सक्छौँ?
सुषमा, यही गतिलाई हेर्ने हो भने यहाँ महानगरपालिकाको मतगणना केही ढिलो हुने र 4 दिन 5 दिनभन्दा पनि अझै धेरै दिन लाग्न सक्ने हामी अनुमान गर्छौँ। अब सबैको अपेक्षा चाहिँ छिटो मतगणना होस्, छिटो परिणाम आओस्, छिटो नतिजा आओस् भन्ने नै हो। तर यदि निर्वाचन आयोगले आवश्यकता महसुस गरेर केही मतदान गणना गर्ने ठाउँहरू केही थपिदियो र त्यो विषयमा केही सुझबुझ ढङ्गले र त्यो विषयमा केही निर्णय लियो भने छिटो हुनसक्छ। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि केही ढिलो हुने र यसले अझै केही दिन लाग्न सक्ने सङ्केतहरू चाहिँ देखिएका छन्।
हजुर, सुरक्षा व्यवस्थाको कुरा गरिदिनुहोस् न। त्यहाँ सुरक्षाहरूका लागि खटिएका जो सुरक्षाकर्मी हुनुहुन्छ उहाँहरूलाई कसरी परिचालन गरिएको छ व्यवस्थित ढङ्गले मतगणना कार्य अगाडि बढोस् भनेर?
सुरक्षाको हिसाबले हेर्ने हो भने एकदमै सुरक्षाको घेरा चुस्त दुरुस्त पारिएको छ। यहाँ नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी पनि हामीले देखिरहेका छौँ। यो सुरक्षाको दृष्टिकोणले एकदमै संवेदनशील मानिने मतगणना स्थललाई जति संवेदनशील मानिन्छ त्यही अनुसार नै सुरक्षा निकायहरूले पनि आफ्नो सुरक्षाको घेरालाई, आफूले गर्नुपर्ने सुरक्षालाई चाहिँ चुस्त दुरुस्त बनाएका छन् र यो सुरक्षाको घेरालाई एकदमै बलियो पारेका छन्। त्यसमा चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ कुनै पनि कमजोरी छ भन्न मिल्ने ठाउँ चाहिँ छैन, किनकि यहाँ जसरी समर्थकहरूले बाहिर हल्ला गरिरहेका छन्, जसरी समर्थकहरूले खुसियाली मनाइरहेका छन्, जसरी नाराबाजी गरिरहेका छन् र भित्र पनि केही त्यस्ता आउन सक्ने खतरालाई मध्यनजर गर्दै सुरक्षा निकायले चाहिँ एकदमै सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त नै पारेका छन्।
हजुर, अब विगतमा वर्चस्व कायम गरेका राजनीतिक दलहरूको बीचमा स्वतन्त्र उम्मेदवार बालेन शाहको प्रतिस्पर्धा देखिन्छ काठमाडौँ महानगरपालिकामा। बालेन शाहको जित वा हार भन्दा पनि उहाँले अत्यधिक मत जसरी ल्याउनुहुन्छ त्यो परिणामले आम काठमाडौँ महानगरपालिकाभित्र बस्ने स्थानीय र मतदाताहरूले अब परिवर्तन चाहेको हो भनेर खोजेको, परिवर्तन खोजेको हो भनेर हामीले बुझ्न मिल्छ कि मिल्दैन प्रकाश, यो नतिजाले?
अहिले नै यो नतिजाको बारेमा हामीले किटान गर्न त सक्दैनौँ। यो पहिलो मतगणना भर्खरै 200 गनिसकेको मात्रै हामीसँग मत परिणाम आधिकारिक आइसक्दाखेरि यसरी जसले अग्रता लिइराख्नु भएको छ उहाँले जित्नु नै हुन्छ भन्न सकिने आधार पनि हामीसँग छैनन्। उहाँ पहिलो स्थानमा त हुनुहुन्छ अहिलेसम्मको स्थिति हेर्दाखेरि, तर जसरी उहाँले पहिलो मतगणनामा चाहिँ यसरी पहिलो पटक यसरी 200 मात्रै गनिरहँदा उहाँ पहिलो स्थान अर्थात् अग्र स्थानमा रहिरहँदा यसबाट के बुझ्न सकिन्छ भने सुषमा, यो चाहिँ परिवर्तनको पक्कै पनि यो परिवर्तनको सङ्केत हो। जसरी योभन्दा गत निर्वाचन 2074 सालको स्थानीय तहको निर्वाचनमा जसरी नेकपा एमाले जित हासिल गरेको थियो 64,000 मतसहित, दोस्रोमा नेपाली काङ्ग्रेसका राजुराम जोशीले ल्याउनु भएको थियो। त्यसरी विभिन्न दलहरूले त्यही क्रमशः ल्याएका थिए भने पोहोर साल पनि चर्चाको शिखरमा रहनुभएको थियो एकजना पात्र रञ्जु दर्शना, उहाँले 23,000 मत ल्याउनु भएको थियो। यो पटक पहिलो चरणमा यसरी स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले यसरी अग्रस्थानमा रहिरहँदा यो चाहिँ परिवर्तनको सङ्केत हो। जनताले परिवर्तन चाहेका छन् भन्न सक्ने आधार चाहिँ खडा भएको छ।
प्रकाश, विगतमा नेकपा एमाले चाहिँ नेतृत्व लिएको नेकपा एमाले जितेको काठमाडौँ महानगरपालिका अहिले आफ्नो पार्टी फुट सँगसँगै अर्को एक हिस्सा भनौँ एकीकृत समाजवादी बनिसकेपछि उहाँहरू गठबन्धनमा आबद्ध भएको छ। गठबन्धनको उम्मेदवार पनि चुनावी प्रतिस्पर्धामा हुँदै गर्दा नेकपा एमालेलाई न आफ्नो हातमा न आफ्नो सहकर्मी न आफूले जितेको पालिका भन्ने हिसाबले अहिलेको अवस्थासम्ममा यो पार्टी फुटको घाटा चाहिँ एमालेलाई पनि देखियो है प्रकाश?
अहिलेसम्मको स्थिति हेर्ने हो भने पहिलाका 200 मत गनिरहँदा र 200 मतको परिणाम आइरहँदा यति चाहिँ हामी भन्न सक्छौँ कि गठबन्धनको असर र नेकपा एमाले बलियो छु र गत निर्वाचनमा हामीले जित हासिल गरेका थियौँ भनिरहँदा यी दुईटै असरहरूले यो अवस्थामा काम गरेको देखिँदैन। यसरी स्वतन्त्र उम्मेदवारले यसरी अग्र स्थानमा रहिरहँदा, स्वतन्त्र उम्मेदवारले यसरी मत प्राप्त गरिरहँदा यो अवस्था चाहिँ हामीले भन्न सक्दैनौँ कि यो नेकपा एमाले जसरी आफू बलियो छु भनेर देखाइरहेको थियो, जसरी बलियो भनिरहँदा, बलियो मानिरहँदा र गत निर्वाचन जितिरहँदा यो पटक यसरी पछाडि परिरहँदा र पाँच दलीय सत्ता गठबन्धनले पनि यो मत परिणाममा पछाडि परिरहँदा यो अवस्था भने जस्तै यो पाँच दलीय सत्ता गठबन्धनको असर कम र नेकपा एमालेको पनि असर कम देखिराखेका छौँ हामीले।
हजुर, अब अन्त्यमा प्रकाशजी पनि बताइदिनुहोस्, जस्तो तपाईँले आधिकारिक रूपमा मत परिणाम एउटा बाहिरिने अनि बाहिरबाट फेरि आधिकारिक निर्वाचन आयोग भन्दा पनि बाहिर सूचना आइरहेको छ भनेर जानकारी गराउनु भयो। निर्वाचन आयोगले चाहिँ मतगणना भएको मत कति गनियो भन्ने त्यो सङ्ख्यामा चाहिँ मत परिणामहरू बाहिर ल्याउँछ कि त्यो कति घन्टा अथवा कति समयपछि चाहिँ बेला बेलामा चाहिँ मतगणनाको रिजल्टहरू सुनाउने भन्ने त्यस्तो केही समय निर्धारण गरेको छ प्रकाश?
निर्वाचन आयोगले यसरी समय निर्धारण गरे चाहिँ हामीले जानकारी दिने गरेको छैन। पहिलोपटक एकपटक दिएको थियो भने बिस्तारै बिस्तारै हामीलाई दिन्छ भन्ने हामी आशामा छौँ। हामी सूचना सङ्कलनको लागि हामी राष्ट्रिय सूचना गृहको बाहिर अर्थात् जहाँ मतगणना भइरहेको छ त्यहाँभन्दा बाहिर बसिरहेका छौँ। यसरी निर्वाचन आयोग पनि आफ्नो प्रक्रिया हुन्छ, आफ्नो प्रक्रिया पुरा गरेर मतगणना गरेर कति कति समयमा गर्ने भनेर उसले सूचना हामीलाई दिन्छ भने दलहरूका प्रतिनिधि जो भित्र बसेका छन् उनीहरू आधिकारिक नभए पनि उनीहरू अगाडि आँखा अगाडि गनिरहेको कारणले गर्दा उनीहरूले उत्साह एउटा कौतूहलता मेटाउनका लागि उनीहरूले दिने गरेका छन्। तर निर्वाचन आयोगले चाहिँ बेला बेलामा दिन्छ र भन्ने आशामा चाहिँ हामी छौँ।
हजुर, तपाईँहरूलाई के व्यवस्था छ त? भनौँ सबै प्राय सञ्चार गृह सञ्चार माध्यमका प्रत्येक चाहिँ सञ्चारकर्मीहरू त्यहाँ उपस्थित भएको स्थिति देखिन्छ।
सुषमा,
त्यो स्थितिमा तपाईँहरूलाई सूचना सङ्कलन गर्नको लागि केही कठिनाइ छ कि छैन प्रकाश? अन्त्यमा जाँदा जाँदै छोटकरीमा बताइदिनुहोस्।
हामीलाई अर्थात् हामी सूचना सङ्कलन गर्ने हाम्रा सञ्चारकर्मीहरूलाई चाहिँ त्यस्तो व्यवस्था नभए पनि हामीलाई एउटा तिरपाल चाहिँ व्यवस्था गरिएको छ। हामी बाहिर बसेर सूचना सङ्कलनका लागि कुरिरहेका छौँ। हाम्रो लागि एउटा डेस्कटप अर्थात् हाम्रो लागि एउटा मोनिटरको व्यवस्था चाहिँ गरिएको छ, जहाँ हामी बाहिरको स्थिति र भित्रको स्थिति कति कति बेला हामीले देख्न सक्छौँ। हामी बसिरहँदा अब आधिकारिक दिने समय आइरहँदा चाहिँ निर्वाचन आयोगले दिने गर्छ।
हजुर, हस् प्रकाश, जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीले भर्खरै मात्र काठमाडौँ महानगरपालिकाको मतगणना जहाँ भइरहेको छ मतगणना स्थलको बारेमा यहाँहरूलाई त्यहाँ के छ ताजा अपडेट र मत परिणामहरू कति समयमा निर्वाचन आयोगले प्रदान गर्ने हो, त्यो डाटा कतिखेर सार्वजनिक हुन्छ भन्ने विषयमा पनि हामीले यहाँहरूलाई त्यहाँको जानकारी गरायौँ।